बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे।
ल नरे, तेरी आमा भित्रेको घर पनि यही हो, अनि त जन्मेको घर पनि यही हो। अब हेर्न, बाटुली हुँदा यो घरमा आउन पाइएन। अब यसलाई चिटिक्क बनाएर मजाले बस्नुपर्छ, बुझिस्?
हुन्छ बा। अनि बा, त्यो तलको घर पनि हाम्रै होइन र?
बाबु, त्यो घर हाम्रो होइन, त्यो बाटुलीको, उसका दाजुभाइले दाइजो दिएका हुन्। त्यो घरमा त्यो बाटुलीको किचकिच सुनेर बस्नुभन्दा त जन्मेको घरमा बस्न धेरै राम्रो लाग्यो, त्यही भएर यही घरमा बस्ने बाबु।
अनि बा, अब हामी त्यहाँ कहिले नजाने है, यही आफू जन्मेको घरमा बस्नुपर्छ है।
नजाने बाबु, त्यो घरमा जान मन पनि छैन मलाई।
काका नमस्ते।
नमस्ते नरे, नमस्ते। होइन भरत भाइ, आज त बाउ छोरी आएर यो पुरानो घरलाई नि पुरै सिँगार पटार गर्दै हुनुहुन्छ त।
लिनुपर्छ। यसमा खानु भयो भने नि, त्यसमा धेरै छ, म खान्छु कि यसमा।
ल धेरै म खान्छु नि त। चिया त मिठो बनाएर ल्याएछ छोरीले,
अघि नै बनाएको दुईचोटि भइसक्यो तताएको।
त्यही पनि मिठो छ। अनि छोरी, बेलुका गाउँमा नाचगानको कार्यक्रम राखेका छन्, अलि तातो लुगा लाएर जानुपर्छ है, जाडो हुन्छ नि फेरि।
नाइ के बुवा, मलाई जानै मन लागेको छैन भने म यहीँ घरमा बस्छु नि।
जानुपर्छ नि छोरी, गाउँका सबैजना भेला हुन्छन्, नाच्ने गाउने भजन गाउने गीत गाउने, कति रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ नि।
थाहा छ बुवा मलाई त्यहाँ नाचगान रमाइलो हुन्छ भनेर, तर मलाई जानै मन लागेको छैन। अलिअलि सन्चो पनि छैन, फेरि यस्तो जाडो बढिरहेको छ, बेलुका भएपछि त अब कस्तो चिसो हुन्छ हजुरलाई पनि थाहा छ नि। अब मलाई त पनि हेर्नुहोस् नि अलिअलि तातो भइरहेको छ, अनि त्यही भएर मलाई जानै मन लागेको छैन। दिदी
के छ मेरो प्यारी बहिनी?
के हुनु नि, आफू चाहिँ काठमाडौँबाट छुट्टै आउने अनि बहिनी आएको थाहा पाउने बित्तिकै गाउँबाट भाग्दिने।
भागेको हो त लाठी, साथीको बिहेमा पो गएको त, अब तेरो दिदी आइहाल्यो नि। अनि परीक्षा कस्तो गरिस् त?
परीक्षा राम्रै भयो दिदी, पास हुन्छु होला।
बा, हजुरले बोलाउनु भएको सबैजना त्यहाँ आउनुभयो भने कति रमाइलो हुन्छ होला है।
त्यही रमाइलो हुन्छ भनेर सबैलाई बोलाएको छोरी। अब जाउँ सबैजना मिलेर रमाइलो गर्ने हो गर्नलाई।
हुन्छ बा।
बोलाएको जति मान्छे सबै आउनु पऱ्यो नि। आएर रहेछन् भने मजासँग बुढापाका मिलेर भजन कीर्तन गाएर रमाइलो गर्नुपर्छ।
हजुर।
बा भजन कीर्तन रे, आधुनिक जमानामा पनि कहाँ भजन कीर्तन, अब त रिमिक्स सङमा नाच्ने हो हामी, बाल पारेर कम्मल हराइ हलाइ।
एकछिन हर्के काका, कति गएको भजन मात्रै। दिमाग खराब भइसक्यो। चिल पारामा दोहोरी गीत गाउनु न।
भरत भाइ के हो, केटाहरूले हाम्रो भजन मन पराएन जस्तो छ, दोहोरी गीत गाइदिउँ त।
गाइदिउँ न त, गाइदिउँ।
नरे नरे।
कहाँ गयो त त्यो? नरे, अनि कहाँ गएको थिइस् त? रातभरि कहाँ गइस्? र के भयो तँलाई?
हिजो त्यो नाचगानबाट आउँदै थिएँ, बाटोमा चिप्लेर लडेछु अनि बेहोस भएछु। अनि जागेको शीतै शीत भएर ढिला भयो।
अनि लडेर नि यस्तो हुन्छ त?
ठिक भन्नुभयो काका, लडेर यस्तो भएकै होइन।
श्यामे,
नरे, के भएको हँ तिमीलाई? कतिन्जेलसम्म आफ्नै भाइहरूको कुटाइ खाएर पनि चुप बस्छौ।
के भन्दैछौ नानी तिमी?
काका, हिजो राति श्याम र कालुको टिम भएर उसलाई कुट्दै थिए।
नानी, यो नरे धेरै सोझो भएर होला, जसले पनि कुट्छ जसले पनि हेप्छ। नरे,
हजुर बा।
अनि तँलाई यत्रो कुट्दाखेरि हामीलाई भन्नु पर्दैन? कति सहेर बस्छस्?
होइन, सानो घाउ त हो भनेर।
ल हिँड भित्र आराम गर्न।
काका, उसलाई औषधि लगाइदिनु है, मलाई हतार छ, म जान्छु ल।
ल ल ल।
के भयो श्यामे, किन आत्तिएर आइस?
त्यो नरेले हिजो कुटेको कुरा घरमा सबै थाहा भयो दाइ।
अनि त्यो लठौरोको जिउरो छुन सकिनस्?
नरेले होइन दाइ, हिजो हामीले त्यो नरेलाई झाडीमा फालेको कुरा सरूले र पारुले सबै देखाएर छन्, आएर सबै कुरा भने। म त डराएर भागिहाल्ने दाइ, नत्र बाले कुटिहाल्छन्।
हेर केटा हो, अब त नरेलाई साई लाउनु पर्ला जस्तो छ। मेरो मायाको डोरीमा धमिरी लाउला जस्तो छ यार त्यसले।
दादा, त्यो नरेलाई स्वर्गको बाटोमा प्रस्थान गर्दै पुरै चिल पारामा।
गर्दे भाइ गर्दे। सुन केटा हो, मसँग एउटा आइडिया छ। श्यामे,
नरे नरे।
भन न, हाँसो चाहिँ हाँसो मिठो भयो, तर हिजोको नाच गान बडो रमाइलो लाग्यो। मलाई थाहा नै थिएन हाम्रो साइनाले यस्तो मिठो गाउने, यस्तो मिठो नाच्ने भनेर त यार।
नाच्न चाहिँ नाचेन, तर गाएको चाहिँ एकदम राम्रो थियो। तर त्यो उसले बिहा गर्दाखेरि बुढी पनि जितेर ल्याएको अरे गीत गाएर, होइन?
ए
हो त, दाइहरूलाई थाहा नभएको पैसामा त गीत त हराउने लट्ठै पर्थ्यो हो त्यतिखेर मैले गीत गाउँदाखेरि।
बैसामा
अब
के अहिले पनि त्यस्तै छ।
हामी मात्रै सोझो बुढो, गाह्रो छ बुढाको गाह्रो।
सोच अब के गर्नु, छोराहरू त्यत्रा भइसके। तर हिजो रमाइलो गरियो। त्यो छोरालाई कुटेछन् कि क्या र,
कुटेछ
यत्रो चोट चोट बनाएर आइरहेको छ घरमा।
के कुन डाका टोलीहरूले कुट्यो केही थाहा भएन त मलाई त।
के त्यही श्यामेका पार्टीहरूले नि।
हो त को त्यो कसले हो कुट्यो, के गर्यो त्यो पत्ता लगाएर मलाई भन त, म मोराहरूलाई कारवाही गरिहाल्थेँ नि।
होइन, के भएका यी केटाहरू, के भएका? रमाइलो गर्ने ठाउँमा कुट्ने पिट्ने गर्नुहुन्छ, तिनीहरूलाई केही चाहिँ गर्नुपर्छ है।
ए बाबा, तिनीहरूले नाच्ने गाउने भनेर रमाइलो गर्यो, झन् त्यो केटाहरूलाई रमाइलो होस् भनेर हामी भजन गाउँदा गाउँदै दोहोरी गाइदिएको।
त्यही त। तर नरे चाहिँ राम्रै नाचेको थियो।
नाच्यो, मलाई पनि खुसी लाग्यो।
त्यसले त्यस्तो नाच्छ भन्ने कुरा मलाई थाहै थिएन।
होइन, ती केटाहरूले गाँजा साजा तानेर नरेलाई पिट्या हुनुपर्छ के।
खै के हो के हो, त्यो श्यामे एकदमै बिग्रिएको छ हेर्नु न। अब त्यो ट्यापे केटाहरूसित लागेर चुरोट खाइराखेको हुन्छ कोही बेला, कोही बेला के गरिराखेको हुन्छ, कोही बेला त्यो दाइलाई कुटिराखेको हुन्छ। म त बहुतै तनावमा भएको छु है।
ठिक छ, केटाहरूलाई यसो भेटेर मौखिक रूपमा पनि सम्झाउनु पर्यो। कुट्न पिट्न भन्दा नि सम्झाउनु बेटर हुन्छ अहिलेको केटाहरूलाई।
अब सम्झाउँदा माने पो,
त्यहाँपछि चाहिँ घाप पनि दिनु पऱ्यो नि, डाँकाहरूलाई म भाटा हान्छु भन्न चाहिँ बोलेर राम्रो मुखले भन्नु पऱ्यो, मानेन भने कुट्न नि पर्छ राजा।
कुटेको पनि हो नि, कति कुटेँ कति कराएँ।
घाम तापेर गफ गर्न रमाइलो हुन्छ, घरतिर यसो लाग्नु पऱ्यो, भोक भोक पनि लाग्यो।
त्यही त।
ल म पनि एकछिन खेततिर गएर आउँछु। ल जाउँ अब है त।
ल ल ल, मेरो पनि त्यो नरेले के के गरो।
ल नि त ल।
ए नरे यहाँ पो रहेछ, एकैछिनमा नि त्यसलाई जिस्काउनु पर्यो। नरे किन तर्सेको? यति ठुलो भएको मान्छे पनि यसरी आत्तिन्छ?
अनि यसरी तर्साएपछि तर्सिँदैन नि त, जो पनि मलाई हेप्छन् मात्रै।
हे नरे, कति काटेको काटेको गरेको के, झन् आफू चाहिँ उसँग गफ गर्छु भनेर आइरहेछ। एकछिन गफ गरौँ न कि, आइज न।
हुँदैन, आफ्नो कति धेरै काम छ घरमा, आमा पनि छैनिन्।
हेर्न त्यहाँ कसैको नभएको काम तेरै रहेछ। झन् चाहिँ झन् भेट्नलाई भनेर उहाँदेखि सब काम छोडेर आइरहेछु, खालि काम काम कस्तो निष्ठुरी भने त।
कति
मलाई माफ गरिदिनु अरे, तँलाई कति दुख्यो होला है, तँ कति दुःख गर्छस् नि, मलाई तेरो कति धेरै माया लाग्छ, नरिसा ल, सबै थाहा।
दुःख देखेर मन पलाएको त दया हो, माया त ऊ बेलामा मलाई आमाले गर्दिन्, तर आमालाई भगवान्ले चुडेर लैहाले।
छ्या, त्यस्तो नभन्न, आमालाई लगेर के भयो त, म त तेरो साथ छु त नि।
त छेस, तर मलाई सानी आमाले घरमा साह्रै हेप्छिन्, त्यति बेला त आउँदिनेस्, त आफ्नै घरमा हुन्छ सानी।
त्यसरी नरुन के, त रोइस् भने त मलाई पनि रुन आउँछ, अनि म पनि रुइदिन्छु अनि थाहा हुन्छ। नरुन के,
ल ल म रुँदिनँ।
मलाई पनि कस्तो रुन मन लाग्छ नि त रोयो भने, नरुन के।
ठक्क साला, यसपल्ट पनि त्यो बाटो बनाउने ठेक्का त्यो हरि सरलाई परेछ। के हेरेर बसेको तिमीहरू?
पोहोरको ठेक्का पनि त्यसरी लग्यो, अहिलेको पनि त्यसरी लग्यो, हाम्रो आम्दानीको स्रोत त सबै डुब्यो त दाइ।
मलाई टेन्सन भइसक्यो। त्यो हरि सरलाई जहाँ भेट्छस् त्यही प्रसाद दिनुपर्छ, बुझिस्?
ठिक भन्नुभयो दादा, त्यो हरि सरलाई राम्रोसँग प्रसाद नदिई भएको छैन, सर्प पनि मर्ने लट्ठी पनि नबाचिने चिल पारामा दादा।
हरि सर आयो।
ए फटाओ, मेरो बाटो किन छेकेको?
आकाशबाट पानी पर्दा त कालदाईको अनुमतिमा पर्छ भने तँलाई यो बाटोको ठेक्का पर्दाखेरि कालदाई सहेर बस्छ होला।
ए मैले यो ठेक्का त्यसै पारेको हो, वडा कार्यालयबाट सिफारिस दिएर मात्र यो कार्य गरेको हो। यो
यो बाटोको हस्तक्षेप अब हामीले गर्छौँ।
गरेको होइन। यो बाटो तिमीहरूले हस्तक्षेप गर नगर, तर यो म गरेरै छोड्छु। तिमीहरूको यो कुनै केही पनि होइन। मलाई यो जुन वडा कार्यालयबाट चाहिँ परेको सिफारिस छ म गरेर छोड्छु। ल जाऊ, के गर्छौ गर।
तपाईँ यो गाउँमा बस्नुहुन्छ भने कालु दादाको अनुमति लिएर बस्नुपर्छ, होइन भने धेरै दिन धेरै चुरीफुरी नचल्ला तेरो।
छोडे केटा, आज छोडे, अर्को दिन उपचार गर्नुपर्छ त्यसको।
नरे नरे।
बा, किन टोलाको?
बाबु, मलाई यो पुरानो घरमा सरेदेखि तेरी आमा पार्वतीको याद आयो।
जतिखेर जुन कुनामा जान्छु तेरी आमा मात्रै देख्छु। जब त सानो थिइस् तेरी आमाले त्यो बालपनमा तँलाई खेलाएको याद आयो।
बा, अनि आमाले किन छोडेर जानुभएको?
बाबु, मलाई एउटा ठुलो रोग लाग्यो। त्यस बेला यो गाउँमा स्वास्थ्य चौकी थिएन, टाढा बोकेर लानु पर्थ्यो। त्यो बेला ढोकामा बोकेर लागिरहेको थिएँ। तेरी आमाले बाटैमा हामीलाई छोडेर गई। अहिले त्यो पुरानो कथा सम्झिन्छु र तँलाई बाटुलीले गरेको अपहेला सम्झिन्छु। बिचरा त्यो त सानो थिइस्, तँलाई के थाहा थियो र? तँलाई सानो चोट लाग्दा तेरी आमा पार्वती रोएर एक दिनसम्म खानासम्म खाँदैन थिए। तर अहिले बाटुलीले तँलाई जति बिरामी भए, जति तैँले खानै नखाए पनि तँलाई एक वचन के हो बाबु भनेर सोध्दिन।
आमाले माया गर्नु भएकै छ त। कहिलेकाहीँ मकै खान दिनुहुन्छ, ठिकै छ त। मलाई भन्दा नि भाइलाई माया गर्नुहुन्छ, ठिकै छ त बा।
त्यही त हो, तँ सौतेली न छोरो परिस, त्यही श्यामालाई माया गर्छे, तँलाई वास्तै गर्दिन।
अनि बा, श्यामे पनि त छोरो हो, त्यसलाई पनि त पढाउनु पर्छ, लेखाउनु पर्छ भन्ने चिन्ताले होला के मलाई अलि माया कम गरेको। कुनै दिन गरिहाल्नुहुन्छ नि।
गर्दिन बाबु, त्यसको मन त्यस्तो छैन, धेरै कठोर पऱ्यो। कुन समयमा बिहे गरेर ल्याएछु, बरु बिहे नगरी बसेको भए तैँले अहिले यस्तो दुःख त पाउँदैन थिइस्।
होइन बा, यो त मलाई दैवले नै दुःख पा भनेर पठा भएर हो।
त्यही त, यो दैवको लीलै कस्तो, तँलाई कहिल्यै सुखी देख्न चाहनन्।
होइन बा, सुख पनि त आउँछ होला। भोलि पर्सि सुख आइहाल्छ नि। म सधैँ माया गरिहाल्छु नि। तपाईँलाई यसरी टोलाउनु हुन्छ त?
घरतिर गएर कुरा गरौँ न।
हस् बा, जाउँ।
मैया कता हो गीत गाउँदै हिँडेको?
देखेन बाटै बाटो।
के दोहोरी नै गाइदिने हो मैया चिल पारामा।
सोझी देखेर धेरै नजिस्काऊ है।
केटी जिस्काउने उमेरै यही हो।
चप्पल खानु मन छ कि के हो?
खान त मै नै मन थियो।
कस्तो आवारा केटाहरू होला के, लाजै नखर्के।
कस्तो रिसाएर गएको होला पुरै चिल पारामा।
माया त साह्रै च्वाक रहेछ यार।
चुप लाग, त्यो तिमीहरूको भाउजू हो चिल पारामा।
केटी जति सबै तिमीहरूका भाउजू, हामी चाहिँ के जन्ती जान मात्र जन्म्या हो र?
नरे नरे।
दादा, बिहान बिहानको शुभ कार्य तपाईँको हातबाट हुनुपर्छ। सकाइदिनुहोस् यसलाई।
सानोतिनो शिकार म गर्दैन।
ल,
यसको पहिलो शिकार हो, यसलाई हामीले हौसला गर्नुपर्छ।
हामी 1 देखि 5 सम्म गन्छौँ। अर्को पालामा यसको घाँटी छिनाल्ने केटा बस गर्न सुरु गर्नु। 1 2 3 4 5।
बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे।